प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई छोडेर एमाले रोजेपछि पीडामा रहेको नेपाली कांग्रेस वैकल्पिक समीकरणको दौडधुपमा लागेको छ। तत्कालीन समयमा पर्ख र हेरको अवस्थामा रहेको भन्दै नेकपा एकीकृत समाजवादीले नयाँ समीकरण नै रोजेपछि कांग्रेस सुस्ताएको थियो। स्ट्राइकर बन्ने व्यक्तिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फकाउने र एमाले अध्यक्ष केपी शर्मा ओलीले बृहत वाम एकताको सपना देखाउने गरेपछि कांग्रेसको सपना पूरा हुन सकेको थिएन। जहाँ कोटेश्वरमै गएर प्रचण्ड ओलीले भेटेपछि फकिएका माधव कुमार नेपाल आफूलाई शक्तिको एपिसेन्टर नै मान्न थालेका थिए। जसपा जनमत तथा पार्टी समेत उतै लाग्दा बुढाबुढी नै भिड्ने स्थितिमा समेत नागरिक उन्मुक्ति पार्टीले नयाँ समीकरणलाई नै फाइदा पुर्याएको थियो। यी परिस्थिति आफूले चाहेको नयाँ वैकल्पिक समीकरण अनुरूप नभएको निष्कर्षमा पुगेका कांग्रेस सभापति शेरबहादुर देउवा कम्तीमा हनिमुन पिरियड पर्खिने रणनीतिमै पुगेका थिए। त्यस्तै रवि लामिछानेले आफूलाई प्रधानमन्त्रीको अफर आएको अर्को खुलासा गर्दा प्रचण्ड र ओलीसँगै समानान्तर वार्ता गरेर माहौल तताउने तथा गठबन्धनमा अविश्वासको खेती गर्ने काम भने कांग्रेसले गरि नै रहेको थियो। यही बीचमा ओलीले समाजवादी मोर्चालाई गरेको बेवास्ता, पेलिँदै गएका प्रचण्ड र प्रदेशमा निर्णायक रहेको समाजवादीलाई गरेको व्यवहारले उसलाई ऊर्जा थपिदिएको हो। जहाँ प्रदेशबाटै विद्रोह थाल्ने र केन्द्रसम्म त्यसलाई लम्ब्याउने तथा अरू बेला आफूलाई फकाउने प्रचण्डलाई अब आफूले डोहोर्याउने भन्दै माधव कुमार नेपालले देखाएको सपनाले त काङ्ग्रेसीजनको मनमा लड्डु नै फुटेको बुझ्न कठिन छैन। यद्यपि आफूहरू निर्णायक भएका कारण जति सकिन्छ लिने हो भन्ने समाजवादीका नेताहरूको भनाइले भने यो बार्गेनिङसम्म मात्र हुन्छ कि नयाँ समीकरणसम्मै पुग्छ, शङ्का उत्तिकै छ।
हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु विश्वास गर्नुहुनेछ हामी त्यति नै माया र विश्वास गर्नेछौँ।
यता समाजवादीको विद्रोह प्रदेशमा स्वीकार गर्ने र केन्द्रमा सहायकका रूपमा अघि सार्ने रणनीतिमा प्रचण्ड ओली पुगे के हुन्छ भन्ने अर्को प्रश्न छ, जसले पहिलेकै गठबन्धन बनेपछि आफ्नो पालो नै आउने भन्दै प्रधानमन्त्रीमा दावी गरिरहेका माधवको दिन खुल्ने सम्भावना समेत उच्च छ। यही कारणले उनले देउवा भेट्दा गठबन्धनका दलहरू अझ तरङ्गित बनेका छन् भने एमाले समेत गलेको देखिन्छ। अर्कातर्फ दौडधुप बढाएका देउवाको रणनीति अनुसार कांग्रेसको 88, राप्रपाको 14, जसपाको 12, नेकपा यसको 10, जनमत पार्टीको 6, लोसपाको 4 र नागरिक उन्मुक्तिको 4 सिट जोड्दा 138 सिट हुन्छ। यो भनेको नयाँ सरकार गठनका लागि पुग्ने सङ्ख्या हो। यसबाहेक चित्रबहादुर केसी र स्वतन्त्र सांसदहरू समेत आफ्नो पक्षमा ल्याउन सकिने आकलन कांग्रेसको छ, जहाँ प्रचण्डलाई पाठ पढाउने देउवा रणनीति र प्रधानमन्त्री पाए जेसुकै गर्ने एकीकृत समाजवादीको मनस्थितिले समेत यो सम्भावनालाई उच्च बनाएको छ, जुन वैकल्पिक गठबन्धनको प्रयासलाई जारी राख्नेमा माधव देउवा नै सहमत रहँदा केन्द्रको गठबन्धनबारे अहिले नसोचेको भन्दै कांग्रेस नेताहरू माहौल बिग्रन नदिने बाटोमा छन्।
समयको आवश्यकता पनि हो। मैले अघि नै भने पूर्ण रूपमा आफूले प्रदेशको सरकार टाइममै निर्माण गरेको भए, बनाएको भए नेपाली कांग्रेस त प्रतिपक्षमा बसेर सहयोग गर्थ्यो नि त। राम्रो कामलाई सपोर्ट गर्ने र नराम्रो कामको विरोध गरेर अगाडि जान्छ या सङ्घ प्रदेशमा।
यता समीकरण परिवर्तन भए सडकमा पुग्ने अवस्थामा रहेका प्रचण्ड र शैली नसुधारेर अवस्था बिग्रिएको आरोप खेप्ने ओलीका लागि भने यो त्यति सहज छैन। अर्कातर्फ समाजवादीले आफूलाई बार्गेनिङको अस्त्र बनाएछ भने पनि यसैलाई प्रयोग गरेर ओली वा प्रचण्ड नै फकाउन सक्ने अवस्थामा कांग्रेस देखिन्छ। यही कारण प्रधानमन्त्री नै दिने कुरामा कांग्रेस र माधव फकाउने सत्तारूढ दलले गर्ने प्रयासको रस्साकसीले अहिले नै वारपार हुने अवस्था भने छैन। अर्थात् स्वार्थका लागि मिल्नेहरूको दौडमा हैसियत देखाइदिने प्रतिस्पर्धा समेत मिसिएको अहिलेको दृश्य सोचे जस्तै अघि बढ्ने गरी परिपक्व भने भइसकेको छैन।